हेर्नुहोस् यहाँ, यी देख्नुहुन्छ तपाईँले, ऊ यो सरसफाइ गरेको यतित्रो कदमहरू ढालिएको छ। लु हेर्नुहोस् यहाँ हाम्रो सन्त सर, नगरकोट सन्त सर, हामीले सुरजमा बाटो केही पनि माग्दैन, बाटो खोल्दा हामीले एकै शब्द बोलेनौँ।
नगरकोट।
यहाँ जाली तोड्यो, हेर्नुहोस् न, यहाँ देख्नुहुन्छ तपाईँ, यहाँ बगैर यहाँ
लड्केको छ यो, किनभने 1 लाखको जाली यही मात्रै हामीले बानेको छौँ। अब यो पनि उसले गरेको पो भन्दा रहेछ फेरि के हो त्यो? आमामामा,
यस्तो क्या अब यो नि भान्सा
त्यो कुराहरू सुन्दाखेरि मलाई अलिकति दुःख पनि लाग्यो। यो अरुण कटवाल चाहिँ बरे पनि हुन्थ्यो भन्ने खालको जस्तो त्यहाँ त्यो शब्दहरू आयो। मेयर साहबले त्यस्तो कुरा बोल्नु हुँदैन पनि भन्नुभयो होइन।
सन्तोषीको कुरा चाहिँ अब वडामा छलफलमा नआउने, किनभने आउने भए त अस्ति नै आइहाल्नुहुन्थ्यो होला।
नआउने उहाँले मेयर साहबलाई मात्रै अगाडि लानुहुन्छ कि मेयर साहबलाई किन ल्याउनुहुन्छ अगाडि? तपाईँ हामी सक्षम छौँ दुईवटा कुरा मिलाउनु भन्ने, किन जानु हामी मेयर साहबको? देखि तपाईँको उहाँले खालि हामीहरूलाई त्यस्तै मात्रै गर्नुहुन्छ।
दुश्मनै भयो, जग्गा दिएपछि दुश्मन भयो भएन।
अनि उहाँको अलिकति नियत पनि ठिक लागेको छैन मलाई क्या। आफै भन्नुहुन्छ मैले चाहिँ मलाई चाहिँ यताबाट 14 फुटको बाटो छ क्या होइन, 14 फुटको बाटो छ, यता उहाँहरूकै जग्गा हो अहिले पनि होइन।
ए
अब यो उहाँकै जग्गा हो।
यो जस 14 फिटको यता मलामी जाने बाटो यो जग्गा
यो नगरकोट सडक खण्ड खोल्ने पनि, अब यो मलामी यता जाने पनि भनेर चाहिँ यो
ए ए यो त नि समाधि स्थल जाने। यो पारी समाधि स्थल होइन त तपाईँहरूले बनाउनु भएको बाटो?
यो अस्ति सन्धान भएको ठाउँ।
ओहो।
हजुर यो हामीले ट्याङ्की निर्माण गरिसक्यौँ। अब मलामी खादरको लागि हामी उहाँहरूले दुईटा कुरा यहाँकै मिडियाबाट के गर्नुहुन्छ, दुईटा चिजले पिन्च गरेको छ भन्नुभएको छ क्या।
त्यही त ट्याङ्की पनि
उहाँले के पिन्च गरेको छ भन्नुहुन्छ भने, सामान्य हामीले सरसफाइ गर्दा पनि उहाँले बिरुवा ठुल्ठुला बिरुवा काटिदिए भनेर उहाँहरूले आरोप लाउनु भएको छ। दोस्रो कुरा भने चाहिँ तटबन्धन के अरे जाली काटेर होमपाइप लागेको छ भने चाहिँ हामीसँग पर्याप्त बकाइदा निवेदन छ। यहाँ कुनै पनि एउटा एउटा शब्द यहाँलाई देखाउन चाहन्छु मैले, कुनै पनि शब्दमा जाली काटिएको छ, तार काटेको छ भनेर लेखेको छैन। हामी भागीदार कुनै पनि कानुन बमोजिम भोग्न तयार छौँ।
कारवाही गरी पाउँ पनि छैन हामीसँग, खालि छलफल गराइ पाउँ।
हामीले बीच बाहन काटेर चाहिँ होम पाइप हालेको हुनाले छलफलको लागि भनेर बोलाएको छु। तर उहाँको शब्दै पछि के छ भने जाली काटो भन्नु छ उहाँले, हामीले कहाँ जाली काटेको छ भन्नु छ उहाँले, जाली काटेर हामीले शब्द लेखेका छैनौँ है हामीले वडामा। दोस्रो कुरा भनेको उहाँले चाहिँ भन्नुभएको छ कि सामान्य सरसफाइ गर्दा यो हेर्नु त, यो सिसौ यो हिजोको बेलामा तपाईँको यो बस्ती जगाउनको निम्ति बनाइएको बाँध हो यो भने है। त्यस बेला रोपेको बिरुवाहरू सफाइ गर्ने क्रममा तपाईँ यहाँनिर यति त ठुटै हुन्छ, टुप्पै एकदम एकदम काटिदिनु, यो छुट्टै गएर काटिदिनु। यता कदमको रुखहरू छन् यहाँ, हेर्दै जाउँ न, यहाँ सबै माथि चढी चढी काट्नु, यो चाहिँ कतिसम्मको न्याय? हामीले त कहिले पनि विरोध गरेनौँ, यो खोल्दासम्म पनि विरोध गरेनौँ। हजुरको विकास हो, विकासको निम्ति निकास खोज्दै जाँदा विनाश अवश्य हुन्छ। यता ठुल्ठुला रुखहरू काटिए, त्यहाँनिर सिसौ काटिए, हाम्रा बारहरू थिए 300-400 रुपियाँ घनामा किनेका बाँसहरू बारहरू थिए है। 2-4 दिन अगाडि जानकारी भएको त्यो बार हटाउँथ्यौँ होला हामी। डोजर आयो एकचोटि गामडा र गुडुम गर्दै सबै भट्काइदियो, विचार गरिदियो नि त, हाम्रो त नाश भयो नि। तर पनि हामीले केही के भयो भन्दा एउटा विकास हो नि त, निकास खोजिरहेको हुँदा विकासको लागि यो सामान्य कुरा यिनीहरू हो।
यो माथि नगरकोटको निकासी यो माथिबाट हो।
यहाँ हेर्नुहोस्, यहाँ यी देख्नुहुन्छ तपाईँले, ऊ यो सरसफाइ गरेको यतित्रो कदमहरू ढालिएको छ।
भयो त मलाई फोन गरेर
लु हेर्नुहोस् यहाँ, यो कदमहरू, यतित्रो कदमहरू, यता त बिरुवा दाउरा उहाँको वृन्दावन जस्तै होइन, त्यो चारकोसे झाडी चाहिँ यतातिर दाउराहरू काटेर उहाँहरूले लिएर जानु भएको छ होइन। यता त ऊ हाँगै काटिएको छ त्यहाँ सिसौको बिरुवा। यहाँ फोटो बकाइदा छ हामीसँग, फोटो पनि देखाउँछौँ यहाँहरूलाई हामी होइन। उहाँ भन्नुहुन्छ सामान्य फोटो लिएर हामीसँग यसो नगरिदिनुहोस् भनेर। अति भएर वास्तवमा हामीले चाहिँ मिडिया यहाँहरूलाई बोलाउन बाध्य भएका हौँ हामी। अब यसको विषयमा त विस्तृत रूपमा चाहिँ अरुण कटलज्यूले पनि बोल्नुहुनेछ होइन।
यो खासमा यो विवादको सुरुवात चाहिँ केबाट सुरु भयो सर?
तर विवाद त हामीले चाहेकै थिएनौँ, विवादको सुरुवातै उहाँहरू आफै निकाल्नुहुन्छ क्या। उहाँ बारम्बार के भन्नुहुन्छ भने गाउँको अगाडि अनि उहाँ माइक बोक्नुहुन्छ अनि खालि हामीले विरोध गरे मात्रै भन्नुहुन्छ क्या भनेर।
उहाँ भनेको हाम्रो माथि नगरकोट।
हाम्रो सन्त सर, नगरको सन्त सर, हामीले सुरजमा बाटो केही पनि माग्दैन, बाटो खोल्दा हामीले एकै शब्द बोलेनौँ। यहाँ जाली तोड्यो, हेर्नुहोस् न, यहाँ देख्नुहुन्छ तपाईँ, यहाँ बगैर यहाँ यो डोजरले जाली तोड्यो। मैले के भनेँ भने सर, यो चाहिँ ज्याइ तार ल्याएर हामीले उयो गरौँ है, किनभने यो ऊ बेलादेखि लगाएको ठुलो जाली हो। अब यसरी भत्किँदाखेरि यो झन् भत्किँदै गएपछि त यो खोलाले बगाउँछ भन्दा अझैसम्म उहाँहरूले यो तार, यो जिआई तार ल्याएर बाँध्नु पनि भएन, हामी बाँध्छौँ भने केही पनि गर्नु भएन होइन। त्यसपछि भनेको विवाद सुरु भनेको यो बिरुवा काटेदेखि नै हो। बिरुवा काटेदेखि हामीले उहाँलाई छलफलमा बोलाएको, वडा कार्यालय गयौँ, दुवै पक्षलाई बोलाएर छलफल गऱ्यौँ भन्दा उहाँ आउनुहुन्न क्या, कहिले पनि आउनुहुन्न। अब यही विषयमा हामीले यसरी निवेदन पनि दिएका थियौँ यो होम पाइपको विषयमा। हामीले के भन्दाखेरि दुवै पक्षलाई बोलाएर एउटा समन्वय गरेर सामान्य छलफल गरौँ न त, कसरी जाउँ भन्ने तरिकाले जाउँ भनेर बोलाएको, उहाँ आउनै भएन क्या। अब उहाँ के बोल्नुहुन्छ भने वडा कार्यालयको सदस्य हुनुहुन्छ अहिले पनि उहाँ नबिना गुरुङज्यू उहाँ हुनुहुन्छ। उहाँले कल गर्दा समेत उहाँलाई के भनियो भन्दाखेरि तपाईँले मलाई कल गर्ने होइन, तपाईँले मलाई कल गर्ने होइन, मेरो सचिवलाई कल गर्नुहोस्, तपाईँ मलाई, म बिजी छु भनेर भन्नु हुँदो रहेछ क्या।
सङ्गीता लोहनी हो।
उहाँ चाहिँ त्यस्तो व्यक्तित्व। अब खोइ उहाँको उहाँ यो स्थानीय सरकार मातहतमा रहेको यो वडा कार्यालय वडाध्यक्ष केही ठान्नुहुन्न कि उहाँभन्दा माथि हो कि यो एज के हो त्यो म जान्दिनँ। तर यो विवाद सुरु भएको चाहिँ यो बिरुवा काटेदेखि नै हो, नभए त बाटो खोल्दा हामीसँग केही विवादै छैन यसमा। यहाँनिर काम गरिरहँदाखेरि उहाँ सर हुनुहुन्छ है, मेरो आवाज सर, उहाँले उहाँको इन्टरभ्यू लिइरहनु भएको थियो, हामी पारी काम गरिरहेको छौँ। अब उहाँ सामान्य यसरी मौखिक रूपले बोल्दा पनि हुन्छ, अब माइक लगाएर मिडियाको अगाडि यो गाउँमा हामीले यो बाटो खोलिरहँदाखेरि कसले बाटो बनाउँदो रहेछ हामी पनि हेरौँला भनेर विरोध पनि गरे। हामीले कसले गर्दो रहेछ बसम्म भने हामीले तर गरिछाड्यौँ भने त्यस्तो शब्दहरू बोल्दा हामीलाई अचम्म लाग्यो। हामी पनि स्थानीयवासी यहीँ हो है, उहाँभन्दा त कैयौँ अगाडिदेखि हामी थालनी गरेको, हामीले उहाँ त भर्खर आफ्नो गाउँ बनाऊ भनेर लागिरहनु भएको छ, हामी त सबैको लागि भनेर सामाजिक काम भनेर ऊ अभियानमा लागेका मान्छे हो हामी है। 2-3 वर्ष भइसक्यो, 1 वर्ष 1.5 वर्ष भइसक्यो हामीले त्यहाँ लागेको। भनेपछि हामी उहाँलाई विरोध किन गर्ने, के कारणले विरोध गर्ने भन्ने कुराहरू भएको छन् क्या।
अब 2 वर्ष लाग्यो।
अनि यस्तो कुराले उहाँको जहिले पनि खालि मिडिया बोलाउने अनि हामीलाई चाहिँ गलत प्रचार प्रसार गरिदिने। मिडिया मार्फत हजारौँ लाखौँ मान्छेले हेर्छन्, उहाँको नजरमा त हामी गलत भयौँ नि त यहाँ होइन। हामी विष्णुचोक टोलवासी, बान डाडा टोलवासी, हामी त सबै एकदम गलत ठहर्यौँ क्या। यसले गर्दाखेरि चाहिँ सत्य तथ्य के छ त यहाँ, यहाँको वास्तविक कुरा के हो त, यो चाहिँ आज खुलाइ पाऊँ भनेर चाहिँ वास्तवमा यहाँहरूलाई बोलाएको हामीले। यहाँ
अस्ति यही प्रसङ्गमा वडा कार्यालयमा छलफलका लागि तपाईँहरूले निवेदन दिनुभयो, त्यो छलफल चाहिँ के भनेर के को लागि भन्नुभएको थियो?
हजुर निवेदन दिएको। हजुर म यहाँ पढेर सुनाउँछु है त ल,
हजुर, प्लिज प्लिज।
त्यही निवेदन सुनाइदिनु त
मैले पढेर सुनाउन चाहेँ। यो मिति 2081 12 महिना 5 गते चाहिँ हामीले के भनेर दियौँ, श्रीमान वडाध्यक्षज्यू, धरान उपमहानगरपालिका वार्ड नम्बर 11 को वडा कार्यालय, विषय दुवै टोल विकास संस्थालाई झिकाई छलफल गरी पाऊँ भनेर हामीले निवेदन दिएको थियौँ।
हजुर।
महोदय, उपरोक्त सम्बन्धमा यस धरान उपमहानगरपालिका वार्ड नम्बर 11 विष्णुचोक बानडाँडादेखि नगरकोट जाने अहिलेको बाटो पहिले विष्णुचोक र बानडाँडावासी मिली लगाएको बान नगरकोटका केही व्यक्तिहरूको जबरजस्तीले हामी बान डाँडा र विष्णुचोक वासीलाई जानकारी नै नगरे बाटो अर्थात् बाटो निकासा खोलियो। हामी कसैले कुनै प्रतिक्रिया गरेनौँ, किनभने यो समाज विकासको काम हो भनी स्वीकार गरी बस्यौँ। तर अहिले फेरि नगरकोट टोल विकास संस्थाबाट फेरि मनपरी गरी हामीलाई जानकारी नै नगरी बाढी रोक्न बनाएको बान बीचबाट फुटाई होम पाइप लगाइएको हुनाले र हामीले नगरकोट र वडा कार्यालयलाई समेत सो विषयमा जानकारी गराउँदा समेत कुनै प्रतिक्रिया नआएको र अटेर गरी वाहन फुटाएर होम पाइप लगाइएको हुनाले सो कार्य रोकी वडा कार्यालयको रोबरमा दुवै टोल विकास संस्थालाई झिकाई सो विषयमा छलफल गरे पाऊँ भनी श्रीमान समक्ष यही निवेदन पेश गरेका छौँ भनेर हामीले 2081 12 महिना 5 गते हामीले निवेदन दिएका थियौँ।
वाडामा
सोही अनुरूप यो चाहिँ वडा कार्यालय आउनु, वडा कार्यालयले चाहिँ उहाँहरूलाई पत्र काटेको, हामी दुवै पक्षलाई पत्र काटेको। यो मैले पढेर सुनाउँ कि के हो?
हजुर, प्लिज।
यो वडा कार्यालयले उहाँलाई के गर्नु भने, श्री अध्यक्ष पदाधिकारीज्यू, नगरकोट टोल विकास संस्था, यो उहाँलाई लेखेको पत्र हो, हामीलाई यता आएको सरको छ। उपस्थित हुने सम्बन्धमा प्रस्तुत विषयमा जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 11 विष्णुचोक स्थित विष्णुचोक टोल विकास संस्थाले विष्णुचोक बानडाँडादेखि नगरकोट जाने हालको बाटो पहिले विष्णुचोक र बानडाँडावासी मिलेर लगाएको बाँध नगरकोट बस्तीको केही व्यक्तिहरूले विष्णुचोक टोल विकास संस्थालाई जानकारी नदिई बाटोको निकास खोलेको हाल नगरकोट टोल विकास संस्थाले जथाभावी रूपमा उक्त विष्णुचोक टोल विकास संस्थालाई जानकारी नदिई खोलाको बाढी रोक्न बनाएको बाँध फुटाएर होम पाइप ढल निर्माण गरिरहेको हुँदा उक्त कार्य रोक्न जानकारी गराउँदा हालसम्म कुनै प्रतिक्रिया नआएको हुँदा आवश्यक छलफल गरे पाऊँ भनी यस कार्यालयमा दिएको निवेदनको बेहोरा अनुसार त्यहाँ के कसो भएको हो भनी बुझ्न आवश्यक रहेकोले निम्न मिति, समय र स्थान अनिवार्य उपस्थित हुन अनुरोध छ। नोट: तोकिएको समयमा उपस्थित नभएमा कानुन आवश्यक प्रक्रियामा जाने बेहोरा यसै पत्रका साथ जानकारी गराइन्छ भनेर चाहिँ वडा कार्यालयले चाहिँ 6 गते चाहिँ पत्र गरे हो। यो बैठक बस्ने भनेर चाहिँ 2081 12 महिना 13 गते बुधबारको दिन तोकिएको। तर उहाँहरू आउनु यसको पनि के भयो भने अब यहाँ एउटा मरौ झुन्डेको केस भयो, ह्याङ्गिङ केस भयो यहीँनिर। त्यसले गर्दा त्यो दिन हाम्रो त्यहाँ थियो त्यो असमर्थ भयौँ हामी सब, जानकारी गएर यस्तो भयो भनेर। फेरि मिति तोकिएको त दुई तिनचोटि मिति तोक्दा पनि उहाँहरू साँच्चै नै नआउनु भएको। अब हामीले चाहिँ यही विषयमा हो, विषय के हो त भन्दाखेरि यही बान डाँडा, यही हेर्दै जाउँ
त्यही जाउँ न त्यहाँ।
ए, अनि यही वडामा वडा कार्यालयले छलफलमा बोलाउँदा उहाँहरू चाहिँ मेयरज्यूकोमा जानुभयो होइन, यता नआइकन।
होइन, पाइप हेर्नु। हजुर डाइरेक्ट उहाँ जानुभयो उहाँहरू, हामी आउँदैनौँ भन्नुहुन्छ उहाँहरू।
ए हजुर
यस्तो हामी उहाँहरूको आशय र उहाँको यहाँ यति त देख्नुहुन्छ तपाईँले, यो उहाँहरू सामान्य सफाइ गर्नु भने चाहिँ यता माथि चढी चढी यस्तोहरू हाँगा काटेर आज हेर्नु त यो बान बचाउनको लागि रोपिएको यत्रो सिमरी पुरै सुकिन्जेल काटेको छ। लु हेर्नुहोस् यहाँ,
हजुर,
यो त भित्र काटेको छ,
यो सबै हो यो। यसलाई सामान्य भन्ने कि के भन्ने होला यो? अब उहाँहरूको भनाइ छ यता यता ठुटाएर हेर्नु यहाँ यो सबै काटेको छ यो।
यो सबै काटिदिएको, सुकाइदियो हेर्नु नि।
यसरी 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 काटिरहेको हुँदाखेरि उहाँलाई जस्तो बोल्न हामीलाई पनि आउँछ, तर हामी त्यो चाहँदैनौँ क्या। हामी त्यसरी बोलिरहँदैनौँ, बोलेनौँ पनि कहिले पनि है, बोलेनौँ पनि हामी। तर उहाँ जहिले पनि मिडिया बोलाउने, अनअवसर बोलिदिने है, हामीले चाहिँ उहाँहरूको के भन्छ विरोध गऱ्यौँ अरे, विकास विरोधी भयौँ अरे भन्ने खालको कुरा गर्दा एकदम दुःख लाग्छ नि सर। यस्तो गर्दा चाहिँ यहाँ तिल्केका त्यत्र बिरुवा त्यो सबै छुट्टै बनाएर काटिदिएको छ यहाँनिर,
तपाईँहरूले भनेको मान्नुहुन्छ भन्दा मेरो जग्गा बारिदिन्छु, जग्गा दिँदिनँ है। यो विवाद भइरहेको छ भने त बरु जग्गा दिए बारेर म त मकै पो रोप्छु।
यहाँ हेर्नु नि, यहाँ ठुटा हेर्नु नि, ठुटा
यसरी ऊ यसरी यस्तो गर्दै काट्दै।
यहाँ हेर्नुहोस् ठुटा।
अब यो होम पाइप यहाँ गाडिएको विषयमा हेर्नु न, पानी
पाइप यहाँ छ ल,
अब यसले के गर्छ होला भन्नुहोस्।
आयो हिजो, लु हेर्नु यहाँ यसले खोलेर यो होम पाइप कति पुग्नुपर्छ होला, यहाँदेखि खोलासम्म होम पाइप पुग्नुपर्छ पर्दैन त्यो थाहा छैन होइन। हामीलाई के हो यसको नीति नियम।
यहाँसम्म यो सबै लान्छ नि बगाएर।
अब यत्रो ड्रेन बनेको छ ओह्रालो हेर्नुहोस् न, यसमा आएको फोर्स गाडी कति घुम्छ होला र सर? घुम्दैन होला नि त।
यहाँ हेर्नुहोस् त यत्रो
जति यो यस्तो डिभाइडर लगाउँ, जतिसुकै जोसी गरौँ न। अब यहाँ पनि त कि यो यतिको बार यति हाइटमा लगाउनु पऱ्यो, यति त लगाउनु सक्नु छैन होला, पानी त उता को जान्छ होला, त्यत्रो फोर्स आएको पानी खनक्कै त घुम्दैन होला।
पानीको स्पिड लिएर पड्निनै सक्दैन नि।
अनि यो होम पाइप पनि तपाईँको कि त परैसम्म लाउनु पर्यो।
तल्लो
यही विषयलाई चाहिँ हामी बसौँ न त तर्फ आउनुहोस् न त, समन्वय गरेर गरौँ भन्ने कुराले गर्दा हो क्या।
त्यहाँ लगेर त्यो निकासै त्यही हो, निकासै त्यही हो।
स्पष्ट ढङ्गले अब मैले देखाउनु खोजेको सर, यो जाली छ हेर्नुहोस्, यो ठुलो जाली हामीले पर्सनल 1 लाख रुपियाँ निकालेर मैले त्यो बेलामा लगाएको जाली। यो जाली नगएको थिएन, यहाँ सबै जाली बगाइसकेको थियो,
बगाइसकेको
हो यता हान्थ्यो खोलामा।
यो सबै सकिसकेको थियो, यहाँ जाली थियो तटबन्ध सबै बगाइसकेको थियो। अनि यो हुँदाखेरि हामीले लगाएको, उहाँ आफै स्वयंले जाने कि यो तटबन्धदेखि माथि हामीले गर्ने हो, त्यहाँदेखि तपाईँले जे गर्नु चाहिँ गर्नु भने अहिले उहाँहरू बिस्तारै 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 आउँदा यहाँनिर यो एरिया वाइज हिसाबले त हामीले उपभोग गर्दै आएको जग्गा ठाउँहरू हो नि त होइन। अब विकासको काम हो, गर्नुहोस्, यो राम्रो कुरा हो, उहाँको ठाउँ आफै बनाऊ भनेर जो लागिराख्नु भएको छ, मेरो हर्का साम्पाङकै अनुयायी गरेर हामी पनि गरिरहेको छौँ, सबैले गर्नुपर्छ, जायज कुरा हो यो होइन। तर त्यो गरिरहँदाखेरि हामीलाई पनि एकै शब्द लो यसो है सर है, हामी यसो गर्दैछौँ, यहाँहरूको राय सुझाव सल्लाह के छ भनेर एकचोटि जानकारी गराइदिनु भएको थियो हुन्थ्यो भने त हामी पनि के त हो विकासको काममा यो उहाँहरूलाई चाहिने निकासा थियो होइन त। हामीले यत्रो बाटै दियौँ, बार्सा तोड्यो दियो, त्यत्रो हाम्रो त हामी चुप्पै लगाएर बस्यौँ, यतिको लागि गर्दैन होला त। अनि मिडिया बोलाएर त थानामा हामीलाई गाली गलोज गर्नु, हामीलाई विरोध, हामी विरोधी हुनु, विकास विरोधी हुनु त दुःख लाग्दो कुरो हो। अब
आज पनि यो बान पनि उसले लगाएको अरे। यो तिलकले मेयर हुँदाखेरि 1 लाख रुपियाँ चाहिँ बचत दिएको थियो।
यस्तो भनिरहँदाखेरि हजुर
अनि यो उसको घरमै गएर मागेको मैले। अनि त्यहाँदेखि हामीले अनि त्यहाँदेखि काइलासँग पैसा काटेर अनि लगेर कन काइला अनि लोकेन्द्र फागु अनि ऊ पनि किरेन्द्र सम्बम्पे गएर कन हामीले यो जाली लिएर कन यहाँ जाली भनेको। किनभने हामीले त्यति बेला चाहिँ यहाँनिर डोजर नपाएको कारण चाहिँ मान्छेले खनेर गाडेको यो त्यो भएर चाहिँ अलिक कमजोर भएर बाढी आउँदाखेरि यो अलिक लर्केको छ यो। किनभने 1 लाखको जाली यही मात्रै हामीले बाँधेको छौँ। अब यो पनि उसले गरेको पो भन्दा रहेछ फेरि के हो त्यो? आमामा,
यस्तो क्या। अब यो नि भान्सा यो कोकाबाट लिएको पाइपले त्यो जुन छ नि पिलर, यो त क्षति गर्छ 100%। तर यसको यो यहीँ गाडिएको कारणले गर्दा यो हाम्रो पुरानो यो बाँधहरू पनि भत्केर बस्तीलाई क्षति पुग्छ।
पानी नै खानु पाउँदैन रहेछ।
अब यो चाहिँ अब यहाँनिर चाहिँ यो
अब एउटा
यसको
छ नि यो ग्याबिङ र यो पाइपको कारणले गर्दा यहाँबाट निकासा हुन सकेन होला भिन्दै कुरा। त्यसैको कारण हामीले चाहिँ सरसल्लाहमा बोलाएको सन्तोष आएन होइन। अब यो चाहिँ यहाँ माथिबाट लगिदियोस् क्या, यो होम पाइप त्यहाँबाट लगेर अलिकति माथि अलिक परिसम्म पुऱ्याउनु पर्छ।
यो चाहिँ हामीले सारीको भनेर नै माग्छौँ। यो चाहिँ
यो फेरि यो माथिल्लो ग्यापिङबाट
पुऱ्याउनु पर्छ।
यो उनीहरूको
अनि
स्कुल पोखरबाट अलिकति माथि पुऱ्याउनु पर्छ, यहाँबाट हुँदैन।
माथिबाट नै लगोस्।
र तपाईँले यही
यो
यहाँ चाहिँ
छलफलको लागि वडामा बोलाएको,
वडामा
यति नै लागि
के गरौँ कसो
बारम्बार, हजुर
यतिको लागि नै बोलाएको
गरौँ भनेर।
चाहिँ बारम्बार बोलाएको।
हो। हामी 5 दिन खुरु खुरु वडामा गयौँ तर आएन सन्तोष।
अब मैले चाहिँ यो विषयलाई वास्तवमा छुएको मात्रै हो, विस्तृत रूपमा हाम्रो अरुण कँडेलज्यूले भन्नु छ।
हजुर हजुर,
उहाँलाई त धम्कीसम्म आएको छ, मर्न र मार्नदेखि हामी डराउँदैनौँ भनेर धरान 19बाट वडा अध्यक्षलाई फोन आएको छ, त्यसरीसम्म आएको छ।
ए
अब उहाँले यो विषयमा एकदम प्रष्ट रूपमा मामा गरिदिनु
यो दाजुले बोल्नु त
होइन, धम्की चाहिँ कसले दिएको अरुण दाई?
होला यहाँले।
ल तपाईँहरूलाई धन्यवाद, हाम्रो अब यो हाम्रो उसलाई स्वीकारेर आइदिनु भयो।
हजुर
हामी अब यो मिडियामा पनि हामी आउने थिएनौँ होला, तर सन्तोष भाइको यो जुन जाति र यो उहाँको यो चाहिँ उसले गर्दाखेरि हामी मिडियामा आउनु पर्यो।
हजुर।
त्यसमा तपाईँहरूलाई स्वागत सम्मान गर्न चाहन्छु। यो चाहिँ के भएको भने पहिलो कुरो यो 20 लाखको बजेट छुटेको छ भन्छ। यसको 20 लाखको बजेट छुटेकोमा यो कुन शीर्षकमा छुटेको छ भन्दाखेरि तपाईँको नगरकोट बानडाँडा भनेर चाहिँ ड्रेनको पैसा छुटिसकेपछि यो ड्रेन चाहिँ तपाईँको बानडाँडाको पुछारसम्म जाने होला मलाई चाहिँ लाग्छ, किनभने त्यो निकास त्यहाँ छ।
हो हो, त्यहाँ छ।
यो निकास नभइन्जेलसम्म यो बजेट पनि पाएन। त्यसले गर्दाखेरि यहाँ दुनियाँभरको तपाईँको उसले उयो गरेर यो बाटो खोल्ने क्रममा र जग्गाहरू दिने क्रममा उहाँहरू दाताहरू होइन जग्गा दिएर उहाँले निकास खोलिसकेपछि अनि त्यसको निकासको लागि त बानडाँडा भन्नै पऱ्यो उसले बजेट माग गर्दा त। त्यसले गर्दा उसले नगरकोट बानडाँडा भनेर चाहिँ बजेट माग गर्यो पनि जसले त्यो बजेट दिए पनि त्यो आयो, काम भयो, त्यसमा हामीलाई कुनै उयो छैन। तर उहाँहरूको भनाइ के थियो भन्दाखेरि अहिले हाम्रो बजेट थोरै होला, त्यसले गर्दाखेरि हामीले यो फोहोरबाट चाहिँ यस्तो झार्छौँ भनेर चाहिँ पटक पटक भनेको, त्यहाँबाट चाहिँ यही उसमा झार्ने त्यहाँबाट झार्ने हो भनेको।
ए यहाँबाट
त्यसो भएको हुनाले हामीले पनि वास्ता हजुर।
तत्कालको लागि निकास। हजुर।
अनि पछि फेरि जोडेर लाने कुरामा चाहिँ थियो, अहिले घरिघरि त्यो कुराहरू गर्नुहुन्छ उहाँले। अनि त्यो अनि अर्को कुरा चाहिँ के भने उहाँले पटक पटक मिडियामा भन्नुहुन्छ कि हामीहरू चाहिँ राम्रो थियौँ, ठिकै थियौँ, उहाँहरूले हामीलाई काम गर्नु दिएन भन्ने कुरा गर्छ। हामी विकास विरोधी होइन, विकास गर्नुपर्छ भन्ने कुरो। उहाँले कति चाहिँ काम गरेको छ सामाजिक उसमा होइन, सामाजिक अभियन्ता पनि भन्नुहुन्छ उहाँहरू। कति सामाजिक अभियन्ता हो म अचम्म लागेको छ, किनभने म त तपाईँको यहाँ 2032 सालदेखि यसै ठाउँमा तपाईँको कम्युनिजम उसबाट चाहिँ मैले यहाँ राजनीति सुरु गरेको, मेरो पृष्ठभूमि राजनीतिक पृष्ठभूमि नै कम्युनिस्ट हो होइन।
हजुर।
सो सबैलाई थाहा भयो, पुरानो पुरानो कम्युनिस्टहरूलाई थाहा छ।
हजुर।
अहिले मेरो गुरु पनि अझै यहीँ हुनुहुन्छ र काम गर्नुपर्छ भन्ने मेरो पनि धारणा हो।
हजुर।
अनि त्यो हिसाब किताबले मैले हेर्नु धेरै काम, पहिला म मेरो परिचय गरौँ तपाईँलाई होइन, मैले धेरै काम गरेको छु। यो तलको एउटा पाइप देख्नुहुन्छ ऊ तल, त्यो पाइप तपाईँको
हजुर। पकुवा।
कोकाबाट मन्दिरको मुनिबाट त्यहाँ तपाईँको एउटा ट्याङ्की बनाएर त्यहाँबाट म एक हप्ता त्यहाँ बसेर त्यो ट्याङ्की बनाएर त्यहाँबाट त्यो पानी ल्याएर हामीले त्यो ट्याङ्कीमा हालेको छौँ।
ए कोका। ए कोका हजुर। ए हो। हजुर।
त्यो ट्याङ्की तपाईँको प्रधानमन्त्री कोषबाट तपाईँको पैसा ल्याएर गाउँ गाउँमा घर घरमा म के अरे बजारतिर पनि उठायौँ, झोला थापेर होइन, उठाएर त्यो ट्याङ्की बनाएर 1,80,000 लिटरको ट्याङ्की बनाएर हामी त्यो ट्याङ्कीमा हाल्यौँ पानी। पकुवाबाट पनि एउटा ल्यायौँ। अब हामी काम गर्ने मान्छे, यस्तो काम गर्ने मान्छे लाई उहाँहरू चाहिँ के भन्छ भने अब स्टन्टबाजी गर्यो भन्नुहुन्छ होइन। म के हो यो स्टन्टबाजी भनेको उहाँलाई म यहाँ सोध्न जान्छु मिडिया मार्फतबाट होइन, काम देखाउनु पऱ्यो। उहाँले यति भित्र एउटा गाउँ मजाले मिलेर बसेको गाउँमा के गरिदिनु भयो त, तल्लो गाउँ माथिल्लो गाउँ हाम्रो, तल्लो गाउँ अर्कोको भनेर उहाँहरूले यहाँ काम गर्ने नै छुट्याइदिनु भयो, विभाजन गर्नुभयो, किन इन्डाइरेक्ट रूपमा विभाजन गर्नुभयो।
विभाजन विभाजन गर्नुभयो। ए
त्यो हामीले हेरिरहेको छौँ र हामीले केही भनेका छैनौँ उहाँलाई होइन। मिलेर गरौँ, तपाईँको एरियाबाट तपाईँले आफ्नो छुट्याउनु भएको छ एरिया, यो जानुहोस्, आउनुहोस् होइन, वडामा जाउँ, बसौँ, छलफल गरौँ, छलफलबाट त एउटा निष्कर्ष निक्लिन्छ नि त, निकास निक्लिन्छ भन्छौँ हामी।
हो, निकास निस्किन्छ।
तर उहाँ पटक्कै आउनुहुन्न, पटक्कै आउनुहुन्न। खालि मिडियामा गयो अनि मिडियामा गएर हामीलाई नै नराम्रो होइन भन्छ, खालि हामीहरूले उयो गरौँ भन्छ। हामी विरोध के अरे यो विकास विरोधी हुँदै होइन, त्यस्तो त्यस्तो हामी काम गरेर आयौँ। अहिले अब हाम्रो काम बाँकी नै छ त्यहाँ होइन। त्योभन्दा अगाडि तपाईँको हेर्नु त्यो खेलकुद मैदान, हाम्रो यहाँ 11 को खेलकुद मैदान, त्यो तपाईँको सगरमाथा प्रावि स्कुलको जग्गा हो।
11 को हो हो।
त्यो सगरमाथा प्राविको अध्यक्ष म हो होइन, त्यहाँको सञ्चालक समितिको अध्यक्ष। त्यो मैले त्यहाँ 17 कट्ठा 18 धुर 7.75 धुर जग्गा रोकेर माओवादी द्वन्द्वकालमा पनि म बस्नु नदिएर हामीले त्यहाँ डन्ठा मुङ्ग्री बसेर रोकेर आज त्यो खेल मैदान भयो होइन।
जोगाउनु भएको छ एकदम एकदम।
सेतो गुराँस बाल विकास केन्द्र एउटा बनेको छ, त्यो जग्गा पनि हामीले त्यही स्कुलको जग्गाबाट दिएर त्यसको सञ्चालक समितिको अध्यक्ष मै हो। मेरै पालोमा त्यो हामीले ढुङ्गा टिपी टिपी त्यतिखेरै बनाएको बाटो, त्यो खोलाको ढुङ्गा टिपी टिपी।
हजुर। हो।
त्यही कारण हामी विकास गर्ने, तर उहाँ अचम्म लाग्छ क्या मलाई, कस्तो कस्तो खालको विकास गर्दै हुनुहुन्छ उहाँ त विकास सँगसँगै विनाश पनि गर्दै जानु हुँदैछ क्या। किनभने अब हाम्रो यहाँनिर हेर्नु एउटा समाजलाई दुई फ्याँकमा पारिदिनु उहाँले। अस्ति मैले सुने उहाँहरूको हेरेँ वडामा त्यो कुराहरू सुन्दाखेरि मलाई अलिकति दुःख पनि लाग्यो। यो अरुण कटवाल चाहिँ बरे पनि हुन्थ्यो भन्ने खालको जस्तो त्यहाँ शब्दहरू आयो। मेयर साहबले त्यस्तो कुरा बोल्नु हुँदैन पनि भन्नुभयो होइन, ग्रुपै लगेर हो कि हो, हा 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 हो गर्छ। अब हामी मेयर साहबलाई हामी किन त्यहाँ जाँदैनौँ त्यस्तो कुराहरू लिएर भन्दाखेरि मेयर साहब त राष्ट्रिय चिन्तन गर्ने मान्छे हो, नगरको चिन्ता गर्ने मान्छे हो। उहाँले कतिसम्म भ्याउँछ सानसाना कुराहरू लगेर तपाईँ हाम्रो घरको कुरा लगेर प्याच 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 भनेर दुःख दिने कुरा त होइन नि त। त्यस कारण हामीले हाम्रो वडा छ नि त, सम्मानित वडा के अरे वडा के अरे वडा छ हाम्रो होइन। अब हाम्रो त्यो आदरणीय अब लोकेन्द्र सुब्बाज्यू वडा अध्यक्ष, उहाँलाई पनि नटेर्ने, हेर्नुहोस् उहाँलाई पनि नटेरेर तपाईँको हेर्नु यत्रो यत्रो एक महिना हुन आँटिसक्यो, हामीलाई अब झुल्लाको झुल्लाकै छ, आइदिन आउँछ भनेर होइन,
त्यही त। अब यो लास्टमा फाइनल कुरा के हो भन्दाखेरि यो जुन काम भइरहेको छ यो हम पाइप चाहिँ यहाँ ठिक छैन, यताबाट यो जुन
ठिक छैन एकदम।
अलिक मास्तिरबाट लानु पर्यो।
यो ग्याबिङ वाल भएकोबाट योबाट चाहिँ उतापट्टि लाउनु भन्ने कुरा एक होइन, यो कुरा एक। र अर्को कुरा के रह्यो भन्दाखेरि तपाईँलाई ज्यान मार्ने धम्की आयो भन्ने कुरा आएको छ, कहाँबाट के भयो प्रश्न बताइदिनु।
यस्तो भयो कि उहाँलाई यो पत्र तपाईँको गइसकेपछि उहाँले चाहिँ वडालाई चाहिँ आउनु छलफलमा आउनु भनेर उहाँ गइसकेपछि उहाँले उहाँ जानुभएछ कहाँ भन्दाखेरि 19 नम्बर वार्डको त्यहाँनिर चाहिँ माओवादीको चाहिँ एकजना वडा अध्यक्ष हुनुहुँदो रहेछ, माओवादी इन्चार्ज
वडाले पठाएको पत्र
पार्टीको ए अँ।
के के हो पार्टीको। उहाँले मलाई फोन गर्नुभयो, मसँग फोन नम्बर छ, म त्यो तपाईँको म उहाँलाई चिन्दिनँ पनि, देखेको पनि छुइनँ होइन।
भयो चाहिँ के कुरा भन्नु,
अनि उहाँले फोनमा के भन्नुभयो भने तपाईँहरू त्यहाँको पुरानो मान्छे हुनुहुँदो रहेछ, अनि त्यहाँनिर मेरो चाहिँ काकालाई चाहिँ त्यहाँनिर बोलाउनु भएको रहेछ, त्यहाँनिर छलफलमा चाहिँ हामी पनि आउँछौँ, हामी त्यस्तो भयो भने चाहिँ हामी मर्न मार्न पनि तयार छौँ भनेर भन्नुभयो होइन। अनि मैले गएर वडा अध्यक्षलाई भने मेरो नम्बर कसले दियो त्यो मान्छेलाई भनेर भन्दाखेरि मैले दिएको थिएँ भन्नु वडा अध्यक्षले। अनि उहाँलाई सोद्धाखेरि मलाई पनि त्यसै भन्नु, अनि मैले नभन्नु त्यस्तो कुरा नगर्नुहोस्, छलफलमा बोलाएको वडा अध्यक्षलाई त्यस्तै कुरो त्यही मान्छेले।
मलाई भनेको वडा अध्यक्षलाई पनि त्यस्तै कुरा आयो, त्यही फोनबाट त्यही मान्छेले।
अनि मेरो नम्बर माग्यो होला सायद उहाँले होइन, उहाँले माग्दाखेरि वडा अध्यक्षले दिनुभयो। अनि अब त्यसरी अब धम्की आएको छ हेर्नुहोस्, मलाई केही थाहा छैन, अनुहार
त्यो फोन गर्ने मान्छेको नाम चाहिँ थाहा छैन तपाईँलाई?
हजुर।
पनि देखेको छुइनँ, नाम पनि थाहा छैन।
अँ।
अब मलाई के हो यो, अब म हिजो के अरे माओवादी द्वन्द्वकालमा पनि मलाई तपाईँको पाँच पाँचजना तपाईँको बन्दुक ल्याएर मेरो टाउको र छातीमा नराखेको होइन यिनीहरूले होइन।
हजुर।
अहिले पछि त्यही छातीमा मेरो बन्दुक राख्ने साथीहरू अहिले आएर अरुण दाई गल्ती गर्छौँ भन्छ होइन।
अँ।
अनि मैले हेर्नु गल्ती त गर्नुभयो त्यतिखेर, तर अहिले त्यो मरेर मेरो लासमाथि गएर गल्ती गरेँ भनेको म त त्यो लास त्यो च्यानबाट त उठ्दिनँ थियो होला होइन भनेर म त्यो कुराहरू गर्छु।
अँ।
अब यही के अरे हाम्रो अहिले के भन्छ यहाँ हाम्रो लव कुमार भन्छौँ, यहाँ के अरे जसकुमार भन्दो रहेछ माओवादीको होइन, उहाँको खास नाम लव कुमार हो, हाम्रो जनक ऋषिको दाइ उहाँहरू हो।
हजुर। अँ।
मेरो घरमा आएर 5 मिनटमा घरमा बमले उडाइदिन्छु भन्ने। अब अहिले सन्तोषले त्यही स्टाइल गर्दैछ हेर्नुहोस्। अनि यिनीहरूको जङ्गलबाट आएको अहिलेसम्म जङ्गली स्वभाव गएको छैन कि जस्तो पनि लाग्न थाल्यो मलाई त।
अनि यो बारेमा कानुनी जस्तो प्रक्रियामा अथवा प्रहरीमा आफ्नो सुरक्षाको केही त्योतर्फ हजुर जानु भएन?
अहिले म गएको छुइनँ मैले, किनभने अब सन्तोषलाई नै यो कुरो सोध्नु पऱ्यो।
हजुर। अँ।
सन्तोषलाई वडा अध्यक्षले बोलाइहाल्नुहुन्छ, त्यहाँ बस्छौँ, छलफल गर्छौँ, अनि त्यस पछाडि उहाँको पनि को हो त भतिजो, उहाँलाई बोलाइदिनुहुन्छ होला, त्यहाँ बोलाएर सकारे भन्छ होला भनेर हामीले गएको छैनौँ।
अँ। ए।
तर अब हाम्रो यो के भन्छ कानुन, हजुर अब यो चाहिँ अब एउटा कानुनी उसमा चाहिँ जानैपर्छ जस्तो लागिरहेछ मलाई।
ए सामाजिक रूपमै एकचोटि छलफल गरौँ भन्ने हिसाबले। अब तपाईँहरू अब के चाहनुहुन्छ, अब के स्टेप अगाडि चाल्ने हो तपाईँहरूले अब चाहिँ?
अब हाम्रो चाहिँ के स्टेप हाम्रो चाहिँ छ भने अब यो तपाईँको यो उसलाई चाहिँ होम पाइपलाई चाहिँ यहाँबाट हट्नुपर्छ, किनभने यो बजेट भनेको त्यहाँसम्मको हो होइन। कति अब 20 लाख भन्छ, अहिले 12 लाख मात्रै हो भन्छ, फेरि त्यो के हो कसो हो त्यो हामीलाई सोधी खोजी पनि छैन अहिले। अब त्यो 12 लाखसम्म त्यहाँ हो भने त्यहाँबाट अहिले डाइभर्ट गरेर यता झार्दै गरौँ, अर्को वर्षको बजेट फेरि पर्ला, अनि त्यहाँबाट जोडेर चाहिँ यो निकास चाहिँ यो के भन्छ नगरकोट अनि बानडाँडा भनेर जुन निकास दिएर बानडाँडा भनेर जुन शीर्षकमा आएको बजेट छ त्यो चाहिँ त्यहाँसम्म पुग्नु पऱ्यो।
तलै पुऱ्याउनु।
यो बिचबाट यसो डाइभर्ट गर्दाखेरि यहाँनिर तपाईँको ठुलो क्षति हुन्छ, किनभने यसले त ओभरल्याप गरेर जान्छ पानी होइन। यो त टर्न लिँदैन यसले, यो उसले स्पिड, यो ओह्रालो स्पिड आएको हुन्छ पानी त, अनि यसले ओभरल्याप गरेर जान्छ, ओभरल्याप गरेर जाँदाखेरि त बिग्रिन्छ।
अनि अब यसको हालत हेर्नुहोस्, त्यहाँबाट यो पुरा फुल पानी आएर झरेको 2 घन्टाको पानीले त्यत्रो खोलिदियो
यही ग्याबिङै जाला जस्तो छ, त्यो ग्याबिङै बनाउँछ हौ दाइ।
हो।
होइन। अब तपाईँको यहाँ अब वर्षाको समय आउँदैछ, त्यसले त तपाईँको यो त खोलेर त पुरै लान्छ। त्यसो भएको हुँदा अब यो चाहिँ तलैसम्म जाओस् भन्ने हाम्रो उयो त्यो चाहिँ अब यो प्रदेश सरकारबाट आएको बजेट भन्छ, प्रदेश
अब सन्तोषीको कुरा चाहिँ अब वडामा छलफलमा नआउने, किनभने आउने भए त अस्ति नै आइहाल्नुहुन्थ्यो होला।
नआउने। उहाँले मेयर साहबलाई मात्रै अगाडि लानुहुन्छ कि मेयर साहबलाई किन ल्याउनुहुन्छ अगाडि? तपाईँ हामी सक्षम छौँ दुईवटा कुरा मिलाउनु भन्ने, किन जानु हामी मेयर साहबकोमा भन्ने हाम्रो चाहिँ भनाइ हो।
हजुर।
अब एउटा ड्राइभर होइन, उहाँ त एउटा तपाईँको समाज बनाउने एउटा चाहिँ गाउँको ड्राइभर हो नि त।
अगुवा हजुर।
ड्राइभर मान्छेले तपाईँको भङ्जा स्टाइलले तपाईँको ड्राइभ गरिदियो भने कहाँ लगेर एक्सिडेन्ट गराउँछ। मैले अस्ति उहाँको साथीहरूलाई पनि भनिसकेँ, तपाईँलाई एक्सिडेन्ट गराइदियो, त्यो एक्सिडेन्ट चाहिँ हामीसँग गरायो अब होइन। अब म एउटा तपाईँको ड्राइभर, म एउटा गाउँ समाज बनाउनुपर्छ भनेर हिँडेको मान्छेले म भङ्जा स्टाइलमा गरेँ भने के हुन्छ त्यहाँ? त्यो समाज त गलत बाटोमै जाने भयो, एक्सिडेन्टमा पर्ने भयो।
अब यसो हेर्दाखेरि अरू दाइ होइन, नगरकोट र तल बानडाँडावासी तपाईँहरू बिचमा अब द्वन्द्व बढाउँदै जाने हो कि यो घटनाले होइन?
एकदम
बानडाँडा
मैले अस्ति उहाँलाई पनि सोधेको थिएँ, अब अगुवाहरूले त समाजलाई त मिलाउँदै जाने हो, समस्या छ भने निकास खोज्ने हो
त्यही त, त्यही किन लगेन भन्नुको लागि सन्तोषलाई बोलाउँदा आउँदै आउँदैन। सन्तोषले त्यहीँसम्म लानुको लागि
हामी
भनेर मैले उहाँलाई पनि भनेको थिएँ।
हामीले जग्गा दिएको, बाटो दिएको,
हजुर
पाँचचोटि भइसक्यो हामीले वडामा उ गरेको।
अब यसरी त झन् अब तपाईँहरू बिचको नेतृत्व संस्थागत मात्र होइन कि यो त छिमेकी छिमेकी बिचमा
आऊ भन्नु हामीलाई हेप्ने मात्रै भन्छ खालि सन्तोष।
हो, हिजो हामी कति मजाले मिलेर बसेका थियौँ।
पनि नराम्रो हुन्छ नि। हो हो।
जब उहाँले तपाईँको यहाँनिर एउटा संरचना बनाउनु भयो, त्यहाँदेखि तपाईँको उहाँले खालि हामीहरूलाई त्यस्तै मात्रै गर्नुहुन्छ।
जब उसले बाटो खोल्ने झन् हामी चाहिँ दुश्मनै भयो। जग्गा दिएपछि दुश्मन भयो भएन।
उहाँलाई दुश्मन गरेको सबले जानु
अनि उहाँको अलिकति नियत पनि ठिक लागेको छैन मलाई क्या। आफै भन्नुहुन्छ मैले चाहिँ मलाई चाहिँ यही गाउँमा चाहिँ युवाहरूले चाहिँ मलाई 3 खेप कुटिसक्यो भन्नुहुन्छ। अनि अब यस्तो व्यवहार रहेछ त 3 खेप भएन 5 खेप पनि कुट्छ होला उसलाई।
अस्ति त्यसै हो त, अस्ति
आफै भन्नुहुन्छ मिडियामै बोलेको छ यो कुरो।
हो। सहकार्य
हामीले बाँधेको
अनि
नगरिकन हामीले बाँधेको ग्याबिङ फुटाएर सहकार्य नगरेर कुटा खाएको।
ग्याबिङ त फुटाएको अरे।
अब यो तपाईँको हामीले बान डाँडा भनेको ग्याबिङ तारजाली भनेको छैन हाम्रो
अनि आइदिएर रबरले कुट्यो।
अब पहिला हामी
हजुर
निवेदन, अघि सुनिहाल्नुभयो।
जस्तो भए हामीले कति ताल
हजुर हो हो।
अनि
हामीले खालि
हानिसक्यौँ, अब हामी पनि एउटा जिम्मेवारी
हो
बान फुटाएर
मान्छे भएर चाहिँ सहकार्य गरौँ भनेको हो नि त।
त्यो सो कार्य गरेर
भनेको छौँ होइन।
मिलाउने चाहिँ यिनीहरू ठाकुर रहेछ।
बान चाहिँ फुटाएको यही हो होइन। अब यो बान किन बाँध्यो त भन्दाखेरि हामीले यहाँ जाली लगाइसकेपछि यहाँ माथि डोजरले
ठाकुरलाई पनि त्यहाँनिर अब जुझाएरको नाथे बोलेको छ, नराम्रो
नराम्रो भनेको छ।
बान उठायो, यो डोजरले बान लाउँदै गर्दाखेरि यहाँनिर हाम्रो एउटा भाइलाई पक्रेर पनि लगेको वन विभागले।
भनेको छ ठाकुरलाई। आलाई उसलाई त ओडै नचाहने जस्तो छ त।
ए हजुर।
अनि मै आफै गएर उसलाई लिएर आएँ होइन, उतातिर नजाने शर्तमा यता यता गरेर उठाएर यो बनाएको, यो बान लगाएको।
ए हजुर।
अनि हामीले यत्रो गरेर बान लगाएको, बान फुटा हामीलाई पनि के अरे सहकार्य नगरिकन ड्याममै फुटाइदिने।
सोध्नु पर्थ्यो, सहकार्य गर्नु पर्थ्यो भन्ने कुरा।
मैले कि मैले भन्छ तपाईँलाई सोध्छु।
अनि फुटाइसकेपछि मलाई मेयरले यहाँबाट बना भनेको थियो भनेर मेयरकै टाउकोमा मात्रै, मेयरलाई किन ल्याउनु बिचमा होइन?
यहीँ आएर मेयरले देखाइदिएको भन्छ खालि।
अब उहाँ बोलेको बोलेकै गर्नुहुन्छ, देखिराख्नु भएको छ त माइकमा।
दिन्छ नि माइक।
मेयर साहबको भनाइ नै छ त, बोल्नु हो भने 3 दिन पनि बोल्नु सकिन्छ, तर काम चाहिँ गर्नु पऱ्यो भन्ने हो नि। काम गर्ने होइन ऊ, माइक बोक्ने हो, बोल्ने हो, पसिना पसिना भइरहेछ खोलामा मान्छे, ऊ चाहिँ यहाँबाट ओ भाइ उठा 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 उठा
होइन, त्यो उहाँको सरकार उहाँको हामी मिल्ने कुरोमा चाहिँ जेसुकै होला।
होइन। श्रमदान भनेको के हो? श्रमदान भनेको त तपाईँको जो तपाईँको फुर्सद छ त्यो मान्छे जाने हो।
उनीहरू
एउटा व्यक्तिले घर पुरा चलाइरहेछ, अनि श्रमदानमा गएन भने बेलुका खाता लिएर 600 रुपियाँ ल्याऊ, त्यस्तो श्रमदान हुन्छ कसैलाई करकापमा?
फाइन त छ, फाइन।
अनि त्यस्तो खालको विचार। अनि त्यो यहाँको केही साथीहरूले पनि भन्छ, म हामीलाई साह्रै गाह्रो भइसक्यो यो सन्तोषले नगए 600 तिर्नुपर्छ, के गर्नु भन्नुहुन्छ होइन। अनि किन नतिर्नु पनि तिर्नुपर्छ भन्ने छ भन्छु हामी होइन। अब घरैमा 5-7 जना आएपछि के गर्नु, दिनैपर्छ। अनि यस्तो खालको व्यवहार छ उहाँको।
अब वडामा उहाँ छलफलमा नआउने भनेपछि अब के हो, तपाईँहरू पनि अब मेयर साहबकोमा जाने हो कि अथवा उपमेयरकोमा के गर्ने अब?
हामी अब उहाँले त्यही भन्नुभएको छ होइन, मेयरकोमा मात्रै म त बस्छु भनेर। अनि अब त्यो चाहिँ के भने हामीलाई गलाएँ थकाएँ हो, मैले जहाँ भने त्यहीँ बोलाएँ भन्ने हो उहाँको। अब त्यहाँ पनि उहाँ ठुलै नै होस्, केही छैन होइन, सधैँ ठुलो भइरहेको होस्।
तर निकासको लागि तपाईँहरू जानुहुन्छ?
अब निकासको लागि चाहिँ हामी जानुपर्छ। अनि तपाईँको वडा अध्यक्षज्यूसँग पनि हिजो हाम्रो सल्लाह भयो, अब यसले यो गर्यो, अब हामी अब कानुनी उपचारमा त ज्यानको कुरो भएपछि जानै पर्ने भयो।
हजुर।
अब त्यो पनि यहाँ बोलाएर छलफल गराएर उहाँलाई पनि बोलाएर होइन, दाइ गल्ती गरेँ मैले त्यसो भन्नुपर्ने भनेर भन्छ भने यसो के होइन। अनि अब होइन भनेदेखि त अब कानुनी उपचारमा जानै पर्ला भन्नेमा चाहिँ हाम्रो साथीहरूको पनि छलफल भइरहेछ। अब मेयर साहब
सकेसम्म गाउँको कुराहरू गाउँमै मिल्दै राम्रो होइन भन्ने हो।
हजुर हजुर मेयर साहबको पनि अब यसो
हो।
हाम्रो पनि त्यही हो विचार।
बुझ्दाखेरि म यहीँ आइदिएदेखि म छलफल गराइदिन्थेँ भन्ने जस्तो नै लाग्छ होइन उहाँको।
हजुर। ए ए ए
त्यो भएकोले गर्दा एकपल्ट जाउँ भन्ने आज जाउँ भन्ने गरेका थियौँ भनेको थिएँ।
कहिले जानुहुन्छ? ए आजै जाने तपाईँहरू? हजुर।
11 पो बज्न आँटेको।
ए हुन्छ दाजु, ल ल।
11 बज्न आँट्यो। यो विशेष गरेर चाहिँ यही सार्नुको लागि चाहिँ है, अरू यही सार्नु।
हस्। यो मुख्य कुरो यो
हामी त सल्लाहमै जाने हो।
अब दिन दिन वर्ष।
दर्शक महानुभाव, यति बेला हामी यो बानडाँडा त्यसै गरी यो नगरकोटको यो बिच सडकमा यति बेला हामी छौँ र विशेष गरेर बानडाँडा र नगरकोट बिचमा यो अलिकति दूरी बढेको छ पछिल्लो समय चाहिँ नि। के कारणले भन्दाखेरि यो संरचना जसरी अहिले नगरकोटमा चाहिँ ड्रेन बनिरहेको छ, यो ड्रेनको निकास चाहिँ यहाँदेखि लानु हुँदैन होइन, यो ड्रेनलाई चाहिँ नि माथिबाट नै ड्राइभर गरेर लानुपर्दछ भन्ने उहाँहरूको माग पनि देखिएको छ। दर्शक महानुभाव, यो छलफलको लागि हामीले चाहिँ नि वडामा बोलायौँ, वडामा उहाँहरू आउनु भएन, मेयर साहबकोमा जानुभयो भन्ने खालको कुरा पनि छ होइन। र अर्को कुरो चाहिँ अब के छ त, अब यसको निकास कसरी ल्याउने भन्दाखेरि चाहिँ यो सार्ने एउटा कुरा त भइ नै हाल्यो होइन, उहाँहरूको मागमा चाहिँ यो माथिबाट डाइभर्ट गरिनुपर्छ भन्ने छ होइन। यदि अब छलफलमै जानुपर्ने, मेयर साहबकोमै जानुपर्ने हो भने पनि हामी जान्छौँ भन्ने खालको कुरा गरिराख्नु भएको छ। जे होस्, हामी एउटै समाज हो होइन, नगरकोट बाङडाँडा हामी एउटै हौँ होइन, मिलेर जानुपर्छ भन्ने हामी सबैको नै हुन्छ। हामी सबैले नै त्यो खालको चाहिँ नि एउटा विचार राखौँ भन्दै म दिपेश याम्फू पनि अहिलेलाई यो बानडाँडाबाट बिदाउन चाहन्छु। सबैको जय होस्।